नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। हाहाकार यस्तो मचिएको छ इन्धनको कि आम मानिसहरू जसले इन्धन भर्न पाए ती मानिसहरूले अब ठुलै युद्ध जित्यौँ हामीले भनेर अभिव्यक्ति दिएका छन्। उनीहरूको अभिव्यक्ति सुन्दाखेरि आफ्नो सवारी साधनमा इन्धन भरेको होइन कि युद्ध जितेको हो र यो युद्ध सानोतिनो होइन महाभारतको जस्तो थियो भन्ने उनीहरूको अभिव्यक्तिबाटै प्रष्टैसँग झल्किन्छ। अभिव्यक्ति यस्तो खालको थियो कि ती मानिसहरूलाई हेर्दाखेरि, त्यो लाम र लाइनलाई हेर्दाखेरि अनि लामबद्ध भएर यसरी इन्धन भरिसकेपछिको मानिसको मुहारलाई हेर्दाखेरि साँच्चीकै महाभारतको युद्ध उनीहरूले जितेकै रहेछन् भन्नुपर्ने अवस्था बनिसकेको थियो। त्यो अवस्था बनुन्जेलसम्म पनि सरकारले कूटनीतिक तवरबाट वार्ता अघि बढिरहेको, इन्धन आउँदै गरेको र यो अब सहज हुन्छ भनेर दिइरहेको यो फोस्रो आश्वासनदेखि बाहेक केही पनि रहेको छैन। सम्भवतः यो आश्वासनले ती लामबद्ध भएका मानिसहरूलाई छोएको पनि छैन र छुने पनि छैन। यद्यपि मानिसहरू आफ्नो कर्ममा अघि बढिरहेका छन्। जसले इन्धन भर्न भ्याए ती मानिसहरू अलिकति खुसी, जसले इन्धन नभरिकन आधी बाटोबाट नै फर्कनु पर्यो ती मानिसहरू अत्यन्तै बेखुसी। यो खालको माहौल देखिन्थ्यो र यो एउटा आम मानिसहरूको चित्र हामीले प्रस्तुत गर्ने कोसिस आज यहाँ गर्नेछौँ र त्यो चित्र कोर्ने कोसिस गरिरहँदाखेरि सँगै हाम्रो आपूर्ति व्यवस्था कस्तो छ त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ ती मानिसहरू जसले लामो समयदेखि लामबद्ध भएर इन्धन भर्न पाए ती मानिसहरूले युद्ध जिते जस्तो लाग्यो भनेर अभिव्यक्ति दिएका छन्। यो रोचक अभिव्यक्ति दिने मानिसहरू कस्ता थिए, उनीहरूका अरू अभिव्यक्ति के छन्, त्यो कुरा यहाँ सुरुवातमा प्रस्तुत गर्दैछौँ।
तेल हाल्नुभयो है तपाईँले?
हजुर,
कस्तो भयो यो त पुरै ठुलो इतिहास।
एकदम गाह्रो। इतिहास जिते जस्तो लाग्यो।
कति लाइनमा बसेर हाल्नुभयो?
24 घन्टा।
24 घन्टामा कति लिटर? 5 लिटर।
5 लिटर।
कस्तो लागिरहेछ अहिले 5 लिटर तेल हाल्नु?
एकदम दुःख, के हुनु यस्तो गाह्रो हाल्यो, शास्ति के हो त्यही हो।
बल्ल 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 एउटा युद्ध जिते जस्तो भयो। 13 घन्टा लाइन बसेर तेल हालियो। यति सकस खाइयो, यति सकस खाइयो, कुरो गर्न साध्यै छैन।
खुसी कस्तो छ त 5 लिटर तेल?
अहिले 5 लिटर हाल्दा चाहिँ एउटा युद्ध जितेर आउँछ नि एउटा उसले, त्यस्तो भइरहेछ अहिले। एकदमै सकस यत्तरिका, यस्तो टेन्सन त लाइफमा कहिले भोगेको थिएन। यो दसैँ हो कि दशा हो, यस्तो दशा जस्तो भएको छ क्या दसैँलाई।
होला नि।
सङ्घर्ष जिते जस्तै लाग्यो, तैपनि साह्रै यस्तो विडम्बना चाहिँ कसैले पनि सहन नपरोस् अहिलेसम्म।
5 लिटर तेलको लागि कति दिन बिताउनु भयो?
24, 26, 27 घन्टा, 27 घन्टा बस्यो 5 लिटर तेलको लागि, 27 घन्टा टक्कै कुरियो।
27 घन्टापछि 5 लिटर तेल हाल्नुभयो। के भन्नुहुन्छ अब यो अवस्थालाई?
यो अवस्थालाई के भन्नु, सरकारले चाँडो सहज गरोस् होइन, अनि त्यहाँबाट अब जनताले यस्तो दुःख कहिले नपाउन्। अब यस्तो नगरिकन सरकारले अबदेखि यस्तो नाकाबन्दी हुँदाखेरि अब यो भण्डारणको चाहिँ अलिक ठुलो व्यवस्था गरोस् भन्ने चाहन्छु।
हाम्रो सानो देशमा हैन यस्तो विधि यत्रो चाहिँ यति दुःख दिएर यति आपत पारेर जनतालाई दसैँको मुखमा कति लाखौँ मान्छेहरू घरबाट बाहिर जानु छ, कति मान्छेहरू काठमाडौँ आउनु छ। अब यस्तो अवस्थामा यसरी दिनमा 13-13 घन्टा 14 घन्टा बिहान 3 बजेदेखि हेर्नुहोस् अहिले कति बजे, 4 बजिसक्यो, 14 घन्टा लाइन बसाएर 5 लिटर तेल पाउनु भनेको अब मुरी मुरी धन्यवाद छ भन्न चाहन्छु, त्यति हो।
जसले इन्धन भर्यो त्यो मानिसले युद्ध जितेको जस्तो अभिव्यक्ति दियो र उसले खानु पनि त्यही र उसलाई भए पनि त्यही। वास्तवमै यति लामो लाइन थियो कि त्यो लामो लाइन उसले छिचोलेर इन्धन भर्नको लागि अघि बढ्दाखेरि घन्टौँ लाग्यो, घन्टौँसम्म ऊ लामबद्ध भएर बस्नै पर्यो। त्यो लामबद्ध भएर बस्दाखेरि जति इन्धन उसले पायो त्यो इन्धनले उसको सारा जिन्दगी चल्नेवाला छैन दर्शकवृन्द, थोरै अवधि मात्रै बित्ने हो। त्यसपछि उसले फेरि यसै गरी लाइनमा बस्नुपर्नेछ, जसरी पहिले पहिले उसले सिम कार्ड लिनको लागि बसेको थियो, कहिलेकाहीँ आलुको लागि बस्नु परेको थियो, कहिलेकाहीँ चिनीको लागि, कहिलेकाहीँ सवारी साधनको टिकटको लागि, त्यसै गरी अहिले इन्धनको लागि आम मानिस लामबद्ध भएर बसिरहेका छन्। यो कारण आइपर्यो कसरी त? अनि यसबाट मुक्ति पाउने कसरी त? यो मुक्ति पाउनको लागि सरकारले कूटनीतिक तवरबाट वार्ता अघि बढाइरहेका छौँ भनेर एउटा फोस्रो भाषणदेखि बाहेक अरू केही पनि दिएको छैन र यो भाषणपछि पनि टुङ्गो चाहिँ लागेको छैन। दिनहुँ खबरहरू आइरहेका छन् कि यति ट्याङ्कर तेल आइपुग्यो सिमाना नाकाबाट, यति ठाउँमा अवरोध भयो, फलानु नाका खुल्दै खुलेन। यी खबरहरू हरेक दिन हामी सुनिरहेका छौँ र यी खबरमा मात्रै हामी व्यतीत गरिरहेका छौँ समय। त्यो समय व्यतीत गर्नु पर्दाखेरिको तितो यथार्थ के छ भने हामीले अर्थात् नेपाल सरकारले पैसा तिरेर खरिद गरेर ल्याएको ट्याङ्कर हामी गनेर दिन बिताइरहेका छौँ। हाम्रो दिनचर्या यसै गरी बितिरहेको छ। यो कहिलेसम्म, यो के कारणले भइरहेको छ त? सीमा नाकामा मधेसी मोर्चाले आन्दोलन गरेको छ र उसको आन्दोलन अरू बेला नभए पनि सम्भवतः यो दसैँको बेलामा अलि खुकुलो हुन्छ कि भन्ने आम मानिसको सोचाइरहेको थियो, तर उसले यो कुरामा पनि खण्डित गरिदिएको छ। आम मानिसको यो चाहना पनि खण्डित भएको छ र उसले भनेको छ आन्दोलन जारी रहन्छ भनेर।
मोर्चाले जुन आन्दोलन जारी राखेको छ, शान्तिपूर्ण असहयोग आन्दोलन, त्यो यथावत रूपमा नै जारी राख्ने निर्णय गरेको छ। आन्दोलन जारी नै रहन्छ। दोस्रो कुरा के हो त भन्दाखेरि मोर्चाले जुन संविधान सभा बहिष्कार गरेको थियो, संसद बहिष्कार गरेको थिएन र संसदीय अभ्यास र संसदीय सङ्घर्षलाई पनि निरन्तर जारी राख्दै सडक सङ्घर्षलाई प्राथमिकताका साथ अगाडि बढाउने होइन। यो संविधानको कारण यो त के हो भन्दाखेरि यो संसदको निर्वाचन अन्तरिम संविधान अन्तर्गत भएको हो, त्यसको रूपान्तरित स्वरूप मात्रै हो यो। यो सङ्घीय संविधानबाट निर्वाचित सङ्घीय संसद पनि होइन। त्यसले अर्को कुरा के हो भने हामी संसदीय अभ्यासमा निरन्तर रहिआएका छौँ। संसदीय लोकतान्त्रिक प्रणालीलाई आत्मसात गरेर हिँडेको मात्रै हो। यो अहिलेको संविधानलाई स्वीकार गरेको होइन र यो संविधानलाई स्वीकार कुनै पनि हालतमा हामी गर्न सक्दैनौँ जबसम्म हाम्रा मुद्दाहरू यानि मधेसका सवालहरू, आदिवासी जनजातिका सवालहरू, थारू मुस्लिम लगायतका सीमान्तकृत समुदायका सवालहरू जबसम्म संवैधानिक रूपले सम्बोधन हुन्न, यो संविधानलाई स्वीकार गर्ने कुरा आउँदैन, तबसम्म हाम्रो सङ्घर्ष पनि जारी नै रहन्छ। अब चाडपर्व आइरहेको कुरालाई हामी संवेदनशील छौँ। ठिक समयमा ठिक निर्णयहरू हामी गरौँला। तर तराईमा चाहिँ के छ भने राज्यले बल प्रयोग गरेर मान्छेका लास बिछाएका छन्। त्यो लास बिछाएको ठाउँमा काठमाडौँकाले त दीपावली मनाउँदो होला, तर तराईका मानिसहरूमा कुन उत्साहले दसैँ मनाउने हो? शोक मनाइरहेका छन् तराईमा जनताहरू। होइन, अब के छ, हामी चाहन्छौँ समस्याको समाधान होस्। वार्ताद्वारा समस्या समाधान गर्ने हो भने त्यसको लागि पनि तयार छौँ। विगतमा वार्ताद्वारा भइसकेका सम्झौतालाई कार्यान्वयन गर्नुहोस्, हामी सरकारलाई भन्छौँ। किन वार्ता गरेर नै सम्झौता भएको, त्यसलाई कार्यान्वयन गर्ने र यो गोली हान्ने काम, यो सशस्त्रको दमन बन्द गरौँ, तराईमाथि हिंसा हत्या दमन जुन राज्यले गर्दैछ त्यसलाई बन्द गर्ने र वार्ताद्वारा समस्या हल गर्छन्, वार्ताद्वारा हल गर्ने। वार्ताद्वारा हल हुँदैन भनेदेखि आन्दोलन परिवर्तन र क्रान्तिलाई कसले रोक्छ र? जनताको त विद्रोह गर्ने अधिकार हो, त्यसलाई कसैले रोकिन्न र रोक्न पनि सक्दैन। धन्यवाद।
सीमा नाकामा मधेसी मोर्चाले आन्दोलन गरेकै कारणले त्यहाँबाट सहज रूपमा सवारी आउन सकेको छैन र त्यो आउन नसक्दाखेरि सबैभन्दा ठूलो असर यहाँनिर इन्धनमा परेको छ। त्यसको सञ्चित कम रहेको छ हामीसँग, यस कारणले यहाँ हाहाकार मचिएको छ। स्वाभिमानका जतिसुकै ठूला कुरा गरे पनि मानिसहरू तेल थाप्नको लागि, इन्धन थाप्नको लागि लामबद्ध भएका छन् र त्यो 1-2 सयवटाको सङ्ख्यामा होइन दर्शकवृन्द, हजारौँको सङ्ख्यामा हो र त्यसमध्ये आधा मानिसले पनि इन्धन भर्न पाएनन्, भ्याएनन्। ती मानिसलाई कुपन दिइयो। लाम बसेका थिए उनीहरू 3 दिन अघिदेखि आफ्नो सवारी साधन उनीहरूले सडकमै छाडिदिएका थिए र लामबद्ध भएर उनीहरूले इन्धन पाएनन्, कुपन पाए। कुपन पाइसक्दाखेरि थोरै आशा पलाएको थियो, तर आधी बाटोबाटै फर्किनु परिसकेपछि उनीहरूको अनुहार स्वाभाविक छ, निन्याउरो भयो। र त्यो निन्याउरो अनुहार चाहिँ कस्तो थियो? एक थरी मानिसले अघि भने कि हामीले युद्ध जिते जस्तो महसुस गरेका छौँ, अब जसले कुपन मात्रै पायो तिनले चाहिँ कस्तो महसुस गरेछ, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
समस्याको त कुरै नगर्नुहोस् होइन, हिजोबाट लाइनमा लागिरहेको हो, हिजोबाट लाइनमा लागेको, अब आज 12 बजेबाट वितरण हुन्छ भनेर भनिरहेको हो, तैपनि 1 बजिसक्यो, अहिलेसम्म अब पाउने सुरसार त केही देखिएको छैन। Let's hope पाइन्छ कि भन्ने आशा गरेर बसिरहेको छौँ।
लाइनमा सर, लाइनमा त बेलुकादेखि बसेको, तेल पाइन्छ भन्ने आशमा अब अहिलेसम्म बसिरहेछौँ, पाएको छैनौँ। अब तेल एउटा ट्याङ्कर आएको थियो, अब तपाईँको बाइकको भिडले गर्दा फर्केर गइहाल्यो। तेल हाल्ने ठाउँ नभएर बङ्गालतिर गयो। अब कति बेला आउँछ, अब कति बेला हाल्ने हो, खाना धरी खाइएको छैन, काम दाम सब ठप्प छ। 5 लिटरको लागि, 5 लिटर तेलको लागि 5 दिन, वर्ष दिन कुरे जस्तो भइरहेछ।
हिजो बेलुका, हिजो बेलुकैबाट आएको।
हिजोदेखि लाइनमा बस्नु कतिको समस्या छ?
हजुर। समस्या त अब तेलै बाँडेको छैन, तेल बाँडेपछि थाहा हुन्छ समस्या त। अब लाइन देखिहाल्नुभयो, भाग पुग्छ कि पुग्दैन थाहा छैन।
दिने भए त भनौँ न, जब आयो भनेर दिने भएपछि एउटा ठाउँमा मोटरसाइकल, एउटा ठाउँमा गाडी गरेर मिलाएर दिए भए त यस्तो भद्रगोल हुँदैन थियो। अथवा राति ल्याएर झारिदिएर अहिले बिहान बाँडिदिए भए हुन्थ्यो। अब कुन बेला झार्ने कुन बेला आउने थाहा छैन।
दसैँ आउन लाग्यो होइन सर, अब टिका सिका लाउन जानु पर्यो र अब त्यस्तो खासै ठुलो त होइन। बाहिर जाने मान्छेहरूलाई चाहिँ विशेष हामीले अहिले विचार गर्नुपर्छ, बरु हामी यहीँ बस्ने
कति घन्टा भयो यहाँ बस्नुभयो, कति दिन भयो कि?
भयो हजुरको बेलुका 6 बजेबाट बसेको बेलुका।
बेलुका 6 बजे।
हजुर हजुर,
अब कुपन पाउँदा त ठुलै सङ्घर्ष जिते जस्तो लाग्यो होला नि त।
ठुलो नि हजुरको यहाँ लडाइँ छ पुरै, हजुरको लडाइँ गरेर लिएर आएको हजुरको कुपन पनि।
किनभने हामी लगायत अरू पनि पाइएन, किनभने उसको आफ्नो घर पाएकमा गाडी राख्ने कि सडकमा राखेर सुत्नु पऱ्यो नि त। लाइन भनेको त अर्का पसल अगाडि राखेर गाडी राखेर आफ्नो घर अगाडिको पार्किङमा राखेर चाहिँ अनि उसले चाहिँ कुपन पाउने, तेल पाउने। हिजो हामीले पाएको छैन, अहिलेसम्म पाएको छैन।
यो लाइन हुँदैन भनेर यताबाट लगेर अनि यहाँ पुलिसलाई दुई चारजना मान्छेले आफ्नो घरवाला छ भन्दैमा त्यसरी हुँदैन। प्रुफ समानुपातिक कसरी भयो? एकदम देखाउटी लाइन यो राखेको छ, त्यो भन्ने घर घरमा आफ्नो आफ्नो घरमा र एक दुईजना पुलिसहरूलाई चिनेर कुनै पावर लाएर हुँदैन। यहाँ एकदम समानुपातिक सबैको अधिकार रूपमा।
अर्थात् जसले कुपन मात्रै पायो त्यो उधारो आश्वासन जस्तो मात्र भयो, उधारो त्यसमाथि पनि आश्वासन त्यस्तो खालको भयो। त्यसैले अनुहार निन्याउरो हुनु, दिक्क मान्नु, विरक्त लाग्नु स्वाभाविक नै हो। त्यही विरक्ति उनीहरूले अभिव्यक्त गरेका छन्। यो अवस्था कहिलेसम्म? यो राजनीतिक आन्दोलन हो र यो राजनीतिक आन्दोलनको निदान कसरी र निदान कसले गर्ने, कहिले गर्ने, कसरी गर्ने, यो सवाल अब इन्धन भर्न जाँदाखेरि पनि मानिसहरूको मन मनमा थियो। कतिपयले व्यक्त पनि गरे, कतिपयले अव्यक्त रूपमै मनोसंवाद पनि, मनोविवाद पनि गरि नै रहे। अब यसको निदान कहीँ न कहीँ कुनै न कुनै रूपबाट हुनै पर्नेछ, अन्यथा विकल्पको लागि तयार हुनुपर्नेछ सरकार। किन उसको गठन नै सुशासनको लागि, जनतालाई राहत दिनको लागि हुने गर्दछ। जुन इन्धनको लाइनले भन्दछ सरकारले राहत पनि दिन सकेको छैन, सुशासन पनि दिन सकेको छैन भनेर। यसो हो भनेदेखि नजिकिँदो छ दसैँ र यो बडा दसैँको यो सन्दर्भमा चाहिँ के त इन्धन त छैन छैन, त्यसपछि अरू खाद्य वस्तुहरू पनि छैन हामीसँग, के यसको सञ्चित पनि के निकै कम मात्रै छ वा पर्याप्त छ? यो सवाल पनि स्वाभाविक छ मानिसहरूको मनमा उठ्नु। कसैको मनमा उठेको छ कतै खाद्य वस्तुको सञ्चित रहेनछ भनेदेखि भोलि हामीले के गर्ने, के खाने भनेर पनि सवाल उठेको छ। यो सवाल पनि हामी जवाफको रूपमा यहाँ प्रस्तुत गर्दैछौँ।
सामानहरू अलिकति बजारमा अभाव भएको भन्ने गुनासो आइरहेको अवस्था छ। तथापि खाने तेल, चामल, दाल, तरकारी लगायतका वस्तुहरू बजारमा पर्याप्त रहेको अवस्था छ। कुनै पनि उपभोक्ताहरू यसमा त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। त्यसै गरेर नुन पनि हामीसँग प्रशस्त छ। हरेक पसलहरूमा नुनको मात्रा पर्याप्त भएकोले उपभोक्ताहरू ढुक्क हुँदाखेरि हुन्छ। अहिले हामी अनुगमनको क्रममा विभिन्न ठाउँमा जाँदाखेरि खास गरेर के देखिएको छ भन्दाखेरि पसलहरूमा धेरै कम ग्राहकहरू गएको देखिन्छ। त्यसको कारण एउटा त अहिलेको चाहिँ जुन इन्धनको समस्याले गर्दाखेरि व्यक्तिगत त्यस्ता सवारी साधन पनि चलाउन नसकेको र सार्वजनिक सवारी साधनमा पनि असहजता भएको कारणले गर्दाखेरि त्यति धेरै सवारी, त्यति धेरै ग्राहकहरू खास गरेर थोक बजारमा कालीमाटी, कुलेश्वर लगायतका जुन ठुला बजारहरू हुन् त्यस्तोमा नभएको अवस्था देखिन्छ एउटा कुरा। अर्को कुरा केही यो बन्दको हल्लाले पनि धेरै उपभोक्ताहरूले अत्यावश्यक वस्तुहरू अलिकति सञ्चय गरेर राखेको कारणले गर्दा पनि अहिले चाहिँ बजारमा त्यति धेरै नगएको हो कि भन्ने चाहिँ धेरै व्यवसायीहरूसँग सल्लाह गर्दा त्यो देखिन्छ। यसको त यकिन त्यस्तो त तथ्याङ्क छैन, तर व्यवसायीहरूसँग बस्दाखेरि र नेपाल सरकारका सम्बन्धित संस्थानहरूसँग छलफल गर्दा अहिले हामीसँग एक खाद्यान्न र खाद्यान्न लगायतका वस्तुहरूमा सर्टेज छैन। हामी एक दुई महिना अरू दुई महिनालाई हामी निर्धक्क रूपमा हाम्रो बजारमा, काठमाडौँ स्थित बजारमा रहेको खाद्यान्नले पनि हामी धान्न सक्ने अवस्थामा। केही खास गरेर तेलमा अलिकति मूल्य वृद्धि भएको अवस्था छ। यो तेलको कच्चा पदार्थ जुन बाहिरबाट आयात भएको कच्चा पदार्थमै मूल्य वृद्धि भएको कारणले गर्दाखेरि तेलको सामान्य मूल्य वृद्धि भएको भन्ने कुरा छ। जस्तो चाहिँ धारा लगायतका तेलहरूमा प्रति लिटर रु 10 रुपियाँसम्म वृद्धि भएको अवस्था छ। यो इम्पोर्टकै कारणले हो, हाम्रो इन्टरनल कारण खास होइन एउटा पाटो। अर्को कुरा केही मात्रामा अलिकति यो ढुवानीमा जुन अहिले समस्या भएको छ र ढुवानीकर्ताहरूले अलिकति एक्स्ट्रा पैसा नलिकन नचलाएको, सवारी साधन नचलाएको र इन्धनको कारणले पनि गर्दाखेरि त्यस्तो गर्नु पनि एउटा चाहिँ एक प्रकारको अवस्था पनि सिर्जना भएको छ। त्यसले गर्दाखेरि 1-2 रुपियाँ कुनै वस्तुहरूमा मूल्य वृद्धि भएको छ। तथापि चामलमा मूल्य वृद्धि भएको छैन। एउटा मसिना जिरा चामलमा गत महिना नै प्रति किलोमा 2 रुपियाँदेखि 3 रुपियाँसम्म त्यो वृद्धि भएको अवस्था हो। थोक तहमा ग्राहककोमा पुग्दाखेरि 3 रुपियाँदेखि 4 रुपियाँसम्म बढीमा बिक्री भएको छ। अन्य नर्मल खालको चामलमा गत विगतको वर्षको भन्दा पनि घटेको अवस्था देखिन्छ। हिजो मात्रै मैले धेरै पसलहरूमा गएर यो मूल्यको पनि विश्लेषण गरेको अवस्था थियो। त्यसै गरेर दाल जन्य वस्तुमा पनि अहिले रहरको दाल अप्रत्याशित रूपमा बढेको छ, किनभने पूर्णतः आयातमा निर्भर रहेको र भारतमा पनि अत्यन्त बढिरहेको अवस्थाले गर्दाखेरि दालको मूल्य बढेको छ। अन्य दालको मूल्यमा कतिपय दालको मूल्य त घटेको अवस्था छ। अघिल्लो महिना 64, 160, 65 रुपियाँ पुगेको मसुरको दाल अहिले 150 रुपियाँमा थोकमा चाहिँ 150 रुपियाँमा पाउने अवस्था छ भने अन्य दालहरू जस्तो हरियो केराउ, राजमा, अन्य केराउ, चना लगायतका वस्तुहरूमा 10 रुपियाँ 5 रुपियाँ प्रति केजी घटेको अवस्था पनि देखिन्छ। भन्दा त्यस्तो खाद्यान्नमा त्यो समग्रमा हेर्दाखेरि त्यस्तो मूल्य वृद्धि भएको अवस्था होइन।
इन्धनको सञ्चित कम रहेछ, इन्धनको सञ्चित गर्नुपर्दछ भन्ने कुरा नेपाल सरकारलाई राम्ररी हेक्का हुनुपर्ने थियो, किनभने यसभन्दा पहिले पनि यस खालका राजनीतिक प्रकृतिका आन्दोलन, अघोषित नाकाबन्दी, थुप्रै खालको समस्या झेलेर यो नेपाल यहाँसम्म आइपुगेको थियो। हाम्रा राजनीतिक दलहरू, तिनका नेतृत्व पनि यी सब कुरा देखेर, सुनेर, भोगेर, पचाएर कपाल पकाएर उनीहरू यहाँ आइपुगेका थिए। घामले पाकेर मात्रै उनीहरूको कपाल सेतो भएको होइन, तर राजनीतिको यो सबै विहङ्गम पक्षको बारेमा उनीहरूलाई यदि जानकारी थियो भनेदेखि सञ्चित किन भएन? सवाल उठ्नु स्वाभाविक नै हो। उत्तर पाइएको छैन, सायद अझै केही समय उत्तर पाइने पनि छैन। बरु फोस्रा आश्वासनहरू अझै पाइनेछ। हामी वार्ता गर्दैछौँ, हामी संवाद गर्दैछौँ, हामी वार्ताको टेबलबाटै विषयवस्तु टुङ्ग्याउँदछौँ भनेर यी सबै कुरा भनिरहँदाखेरि असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा बडा दशैं मनाइन्छ। नेपालीहरूको महान चाड यो पनि बडा कष्टपूर्ण ढङ्गले यसपटक मनाउनु पर्ने भएको छ। सञ्चित छ भनिएको छ, तर त्यो खाद्य वस्तुको सञ्चित भए पनि भण्डारण गरिएको ठाउँबाट आम जनताको चुलो चौकोसम्म पुर्याउने कसरी? त्यसको लागि यातायातको साधन चाहिन्छ, जसलाई चलाउनको लागि इन्धन चाहिन्छ, त्यो चाहिँ छैन हामीसँग। अब गर्ने के, अब अगाडि बढ्ने कसरी, सवाल यहाँनिर खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।